भेटिए सडकमा रगतले लतपतिएको जुत्ताका मालिक को हुन् उनी? कसरी सडकमा अलपत्र पर्यो जुत्ता? जेनजी आन्दोलनका क्रममा भदौ 23 गते सोमबार बानेश्वरको कालोपत्रे सडकमा रगतले लतपतिएको एउटा सेतो र कालो जुत्ता लडिरहेको तस्बिरले सामाजिक सञ्जाल तात्यो। त्यसको रङ चिन्नै मुस्किल थियो। यो जुत्ताको मालिक को होला, के ऊ ठिक छ, के उसलाई केही भएको हो, यस्ता प्रश्नहरूले सामाजिक सञ्जालमा व्यापक चर्चा पायो। हुन पनि त्यो जुत्ता सामान्य थिएन। त्यो जेनजी आन्दोलनमा परिवर्तनको सपना बोकेका एक युवाको पहिचान थियो। त्यो जुत्ता काठमाडौँ 26 का ईश्वर अधिकारीको थियो। उनको मृत्युपछि पनि त्यो जुत्ताले उनको रगत र उनको सपनाको कथा भनिरहेको छ। जेनजीको आह्वानमा भएको आन्दोलनमा निस्किँदा 26 वर्षीय ईश्वर अधिकारीले आफ्नो बुबालाई सोधेका थिए, बा कुन लुगा लगाएर आन्दोलनमा जाउँ? बुबाले उनलाई मनपर्ने लुगा छानिदिए। बुबा पनि सँगै जान तयार थिए, तर ईश्वरले बुढो मान्छे जानु हुँदैन भन्दै बुबालाई रोके र एक्लै बानेश्वरतिर लागे। कान्तिपुरका अनुसार बानेश्वरमा प्रहरीले गोली चलाएर प्रदर्शनकारीहरू ढाल्न थालेको खबर फैलिएपछि उनको परिवार र साथीहरूले उनलाई फर्किन आग्रह गरे। ईश्वरले फर्कन लागेको पनि बताए, तर उनी घर पुगेनन्। धेरै पटकको प्रयासपछि उनको फोन एक अपरिचित व्यक्तिले उठायो र भन्यो, तपाईँको मान्छेलाई गोली लागेको छ, ट्रमा सेन्टर आउनुहोस्। साथी निराजन विक्रम शाही अस्पताल पुग्दा अस्पतालले नो मोर ईश्वर भन्दै उनका परिवारको आशामाथि चिसो पानी खन्याइदियो। देशका लागि केही गर्ने सपना बोकेका एक युवाको जीवनको अध्याय त्यही टुङ्गियो। ईश्वरमा राजनीतिक मोह थिएन। परिवारसँग पनि उनले यस विषयमा कुनै सन्देश, कुनै कुरा गर्दैनथे। तर जब जेनजीले भ्रष्टाचार विरुद्ध आन्दोलनको घोषणा गर्यो, उनी एक्लै भए पनि निस्किए। उनका साथीहरूले जान रुचि देखाएनन्, तर ईश्वरले भने आन्दोलनमा नजाने मान्छेले देशलाई माया गर्दैन भने। उनले स्नातक र स्नातकोत्तर सकेपछि प्रहरी निरीक्षकमा पनि भिडेका थिए, तर सफल भएनन्। अमेरिका जाने सपना पनि पुरा नभएपछि उनी बेलायत जाने तयारीमा थिए, तर उनले आफ्नो देशको माया त्याग्न सकेनन्। रगतले लतपतिएको उनको जुत्ताले उनको राष्ट्रप्रेमको कथा अहिले पनि भनिरहेको छ। आज ईश्वरका बुबा छोराको काजक्रियामा बसिरहेका छन्। आफ्नो सन्तानलाई सधैँका लागि बिदा गर्नुपर्दा उनीहरूको मनमा कति पीडा होला त्यो कल्पना गर्न पनि सकिँदैन। बुढेसकालको सहारा गुमाएका उनीहरूले अब राज्यलाई आफ्नो सहारा मान्न खोजिरहेका छन्। उनीहरूको अपेक्षा छ राज्यले शहीदको सपना पुरा गरोस्। यो जुत्ता, यो रगत र यो सपना। ईश्वरको मृत्युले समाजमा एक ठुलो प्रश्न खडा गरेको छ। देशका लागि आवाज उठाउँदा एक युवाले आफ्नो जीवन गुमाउनु पर्यो। उनको मृत्युपछि पनि सामाजिक सञ्जालमा उनको रगतले लतपतिएको जुत्ताको चर्चा भइरहेको छ। ईश्वरका दाई इनफ is इनफका अभियन्ता हुन्। भाइ पनि देशको परिवर्तनका लागि लडे, तर कहिल्यै नफर्किने गरी बिदा भए। यसरी देशका लागि लड्ने र शहीद हुनेहरूको सपना अहिलेसम्म राज्यले पुरा गर्न सकेको छैन। हामी आशा गरौँ अब यो पुस्ताले गरेको आन्दोलनले देशको मुहार फेरोस् र अब फेरि कसैले जीवनको बलिदानी दिनुपर्ने अवस्था नआओस्। ईश्वर अधिकारी, तपाईँको जुत्ता र तपाईँको रगतले देशलाई परिवर्तनको बाटो देखाओस्। सेतीकाली परिवारको तर्फबाट ईश्वरलाई भावपूर्ण श्रद्धाञ्जली। अहिले पनि ईश्वरको त्यो रगतले लतपतिएको स्पोर्ट्स जुत्ता सामाजिक सञ्जालमा भाइरल बनिरहेको छ। उनको जुत्तालाई लिएर धेरैले विभिन्न टीका टिप्पणीहरू गरिरहेका छन्। विशेष गरी टिकटकमा यो जुत्ताले हल्ली खल्ली मचाएको छ, भुइँचालो नै गएको छ। यो जुत्ताको मालिक को होला, कहाँ होला, कस्तो अवस्थामा होला भन्ने प्रश्नले त चर्चा पायो नै। अझै पनि ती युवकको चर्चा यति धेरै भइरहेको छ कि धेरैले त धेरै ठाउँहरूमा जेनजीका लागि एउटा पार्क बनाएर, शालिकै बनाएर त्यहाँ राख्नुपर्ने टिप्पणी पनि गरिरहेका छन् र धेरै ठाउँहरूमा चाहिँ जेनजीका नाममा विभिन्न ठाउँहरूमा पार्क लगायत विभिन्न ठाउँहरू बनाउने क्रम पनि यो नयाँ सरकारले यो कदम अघि बढाइसकेको छ। र यसै क्रममा चाहिँ यही युवक ईश्वरको पनि यो जुत्ता राखेर शालिग नै निर्माण गर्नुपर्ने आवाज उठिरहेको छ।